यो रानीमहल क्षेत्र यो पाल्पाकै मात्रै नभएर एउटा नेपालकै ऐतिहासिक अत्यन्तै महत्त्वपूर्ण क्षेत्र र यसको संरक्षणको लागि हामीले पहिलो चरणमा कालीगण्डकी गाउँपालिका, तानसेन नगरपालिका र बङ्गनासकाली गाउँपालिकाको संयुक्त बैठक यसै ठाउँमा बसेर एउटा रानीमहललाई कसरी संरक्षण सम्वर्धन गर्न सकिन्छ र यसको भोलिको भविष्यको लागि पनि यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामीले ठुलो छलफल गऱ्यौँ र छलफल गरिसकेपछि यसलाई डिपिआर गरेर यसलाई व्यापक रूपमा यसको प्रवर्धन गर्नुपर्छ भनेर हामीले लाग्यौँ र तानसेन नगरपालिका र बङ्गनासकाली गाउँपालिकाले एउटा संयुक्त रूपमा रानीमहल क्षेत्र तानसेन नगरपालिकाभित्र पर्ने र रानीमहलको गेटदेखि बाहिरको भूभाग यो सबै बङ्गनासकाली गाउँपालिकाभित्र पर्ने र त्यो हुँदाखेरि हामीले यसलाई संयुक्त रूपमा लगानी गरेर यो क्षेत्रको संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भनेर लागिरहेका छौँ। र यो रानीमहल क्षेत्रमा र्याफ्टिङको पनि अत्यन्तै सम्भावना भएको क्षेत्र र अहिले र्‍याफ्टिङ सुरुवात भएको छ र र्‍याफ्टिङ गर्नको लागि टाढा टाढाबाट धेरै व्यक्तिहरू आउनुहुन्छ र उहाँ अहिले र्‍याफ्टिङ यही नजिक खोला पारी वारी गण्डकी वारिपारी र यही नजिकै रानीमहल एरियामा मात्रै चलिरहेको अवस्था छ भने हामीले अब तानसेन नगरपालिका र बङ्गनासकाली गाउँपालिकाले सहकार्य गरेर रिडीदेखि रानीमहलसम्म र्‍याफ्टिङ र रानीमहलदेखि फेरि रामदीसम्म र्‍याफ्टिङ को सुरुवात गर्ने भनेर सहकार्य गरेका छौँ।
एकदम रमाइलो, यताउति पुरै देख्न नि पाइने, साथीहरूसित रमाइलो हुन्छ, गीत गाउँदै चिच्याउँदै।
यहाँ आउँदा प्राकृतिक रूपमा साह्रै यो सुन्दर ठाउँ, एउटा सम्पूर्ण कुरा मिश्रित रूपमा, सम्पूर्ण कुरा चाहिँ एकीकृत रूपमा आएको छ। हामीले चाहिँ आफैले प्रत्यक्ष देख्न पाएका छौँ, त्यो चाहिँ ठुलो भिन्नता हो। मेरो चाहिँ र्‍याफ्टिङ भएको थिएन, यो मेरो पहिलो पटक र्‍याफ्टिङ हो।
कस्तो अनुभव भयो?
रमाइलो लाग्यो, डर चाहिँ कति लागेन।